हेलो एभ्रिवान, लिएर उपस्थित भइसकेको छु। ल हेर्नु साथीहरू, आजको मौसम चाहिँ यस्तो, आकाश पनि सफा भएको छ। अनि भर्खरबाट चाहिँ ट्र्याक्टर गुल्टेको थियो। साथीहरू, हामी चाहिँ अब जङ्गलबाट घरतिर जान लागेका छौँ, चाहिँ घरतिर लाग्दै। ल अब चाहिँ हामी भारी बोकेर च्याउ उम्रेको रहेछ। यहाँ फेरि अर्को च्याउ, अर्को खालि च्याउ उम्रे। Hello everyone, welcome back to my YouTube channel. स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू, आज पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा यहाँहरू सामु। भिडियो जे जस्तो बन्छ यहाँहरूले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब नगर्नुभएका साथीहरूले पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। है त साथीहरू, आज पनि हजुरहरू सामु गाउँले पाडाको अर्ग्यानिक भिडियो लिएर उपस्थित भइसकेको छु। ल हेर्नु साथीहरू, आजको मौसम चाहिँ यस्तो छ। हिजो चाहिँ पानी परेको थियो, आज चाहिँ उतातिर कुहिरो लागेको छ। यस्तो छ है मौसम हाम्रो गाउँ पाखातिर यस्तै छ साथीहरू। अनि यहाँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त? भिडियो राम्रो नभए तापनि जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट छोड्न नभुल्नुहोला त साथीहरू। हामी बिहानीको समयसँगै जङ्गलतिर हिँडेका छौँ घाँस काट्नको लागि। साथीहरू, बारीमा चाहिँ मकै छरेका छौँ। पहिले छरेको खनेर सकिसक्यौँ, फेरि पछि छरेको चाहिँ भर्खर भर्खर उम्रिरहेको छ। अब 10-15 दिन खन्नको लागि तयारी हुँदैन मकै चाहिँ। 10-15 दिनपछि चाहिँ फेरि धमाधम मकै खन्न चालु हुन्छ। पानी ढिला परेको कारणले गर्दाखेरि मकै छर्न ढिला भयो। अगाडि परेको थियो त्यतिखेर खाली बारीमा छरिसक्यौँ र फेरि गहुँ बारीमा, गहुँ भएको बारीमा चाहिँ हामी गहुँहरू सेम्बारेर अनि फेरि पछि मकै छरेका छौँ। अनि त्यो मकै अब खन्ने हुनको लागि, तयारी हुनको लागि 10-15 दिन 20 दिन जति त लागिहाल्छ नै साथीहरू। पानी चाहिँ परिरहेको छ मकै छरेदेखुनदेखि। अनि त्यही भएर आज भोलि चाहिँ हामी घाँस बनाउने, घाँस काट्ने, घाँस दाउरा जङ्गलतिर गएपछि घाँस दाउरा जे जे भेटिन्छ त्यही लिएर आउँछौँ हामी चाहिँ। है त साथीहरू, यहाँहरूलाई गाउँले पाडाको भिडियोहरू, गाउँपाखा यहाँहरूलाई मनपर्छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। मन पर्दैन भने पनि मन पर्दैन भनिदिनु होला है त साथीहरू। भिडियोलाई यहाँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। अनि यहाँहरू सामु म यहाँहरूको भिडियो पनि हेरेर साथ दिन्छु, सपोर्ट गर्छु, फुल भिडियोहरू चलाउँछु। टाइम मिल्दा चाहिँ म भिडियोहरू चलाइरहेको हुन्छु। साथीहरू, म फुल भिडियो चलाएको, जसको साथीहरूको म फुल भिडियो चलाएको छु उहाँहरूको कमेन्ट बक्समा गएर कमेन्ट पनि मैले छोडेको छु अनि फुल भिडियो चलाएको छु भनेर। अनि फुल भिडियो नचलाएको साथीहरूको हल्का भिडियोहरू हेरेर कमेन्ट छोडेको छु है त साथीहरू। समय मिल्दा म चाहिँ सबै साथीहरू सामु सबै साथीहरूको भिडियोहरू चलाएर हेर्न नभ्याए पनि साथ दिने नै छु। अनि यहाँहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। हेर्दै जानु है त पुरा भिडियो। ल भर्खर चाहिँ टक्क घाम लागेको छ है साथीहरू, यस्तो छ, आकाश पनि सफा भएको छ। अनि भर्खर भर्खर चाहिँ टक्क लाएर घाम लागेको छ। बिहानीको समयमा शीत पनि परिरहेको छ। हामी चाहिँ घाँस काट्न हिँडेका छौँ जङ्गलतिर।
हिजो चाहिँ बेसनी ठुलो हावाहुरी सहितको पानी परेको थियो, अनि पानीमा पनि हामी रुझ्यौँ। अनि आज चाहिँ फेरि भैँसी बाख्राको लागि घाँस काट्न जङ्गलतिर हिँडेका छौँ। अनि उतातिर भर्खर भर्खर घाम लागेको छ बल्ल। अब आज चाहिँ घाम लाग्छ कि भन्ने आश छ। हिजो अस्ति चाहिँ धेरै ठुलो पानी परेको थियो, हावाहुरी पनि लागेको थियो। यहाँहरूको घरतिर पनि पानी परेको थियो होला। हावाहुरीले बुट्टा पनि ढलाएको छ, रुखहरू ढलाएका छन्, कतै बाटो छेकेका छन्। यस्तै छ साथीहरू। यहाँ पनि ढलाएको रहेछ रुख। के कराइरह? ए, चरा जस्तै कराए। ओ माइजू भन त।
माइजू।
हाम्रो घर चाहिँ ऊ पहाडीको डाँडामा है साथीहरू, ऊ उहाँ पहाडी। हामी उहाँदेखि घाँस काट्न अब यहाँबाट कहाँ पुग्छौँ थाहा छैन। जङ्गलतिर हामी जान चाहिँ आधा घन्टा जति लाग्छ होला, 20-25 मिनट त लाग्छ नै लगभग लगभग। घाँस काट्न पुग्ने ठाउँमा आधा घन्टा जति लाग्छ। यस्तै छ साथीहरू। यतातिर चाहिँ खरबारी हो, जङ्गल जस्तो देखिएको छ, तर यता चाहिँ खरबारी हो, अर्काकोमा काटिदिनु भएन। अनि हामी चाहिँ त्यही भएर टाढै जङ्गलतिर जाँदैछौँ साथीहरू। यो चाहिँ केतुके यस्तो छ, यो चाहिँ केतुके हो, केतुके के भन्छ यसलाई, हामी चाहिँ केतुके भन्छौँ है। यस्तरी फुल्दो पनि रहेछ है यो चाहिँ, यत्रो यत्रो ठुलो पनि हुँदो रहेछ है, ठोस्सा ठोस्सा के पुरा साथीहरू। साथीहरू, यहाँ चाहिँ अलि अगाडिको समयमा माथिबाट चाहिँ ट्र्याक्टर गुल्टेको थियो। उहाँ ट्र्याक्टर आएर बसेको छ यसरी। यो अप्ठ्यारोमा धन्न मान्छे चाहिँ बच्न सफल हुनुभएछ, ड्राइभर चाहिँ भाग्नु भएछ। ट्र्याक्टर गुल्टेको थियो अलि पहिला पनि, यहाँ अर्को ट्र्याक्टर गुल्टेको थियो रे फेरि पनि। अलि अस्ति 2 महिनाभन्दा अगाडितिर ट्र्याक्टर गुल्टेर त्यस्तो भइरहेको छ है साथीहरू। यस्तै छ। ऊ माथि चाहिँ जुन लगाएको रहेछन्। ऊ यहाँनिर ल टक्क लाएर घाम लागेको छ डाँडातिर चाहिँ। साथीहरू, हामी चाहिँ यहाँ यस्तै हातमा हैँसा लिएर जङ्गलतिर हिँडेका छौँ घाँस काट्नको लागि। हेर्नु साथीहरू, पानी परे पनि घाँस काट्नै पर्यो, भैँसीलाई भोक लगाइहाल्छ। भैँसीले भात खाए हुन्न र भने जस्तो भैँसीलाई भात पुर्याउन नि नसकिने, घाँसै काट्नु पर्यो है त। यस्तै छ साथीहरू गाउँघरको, गाउँघरतिर यस्तै छ। ल हेर्नु त साथीहरू, कस्तो राम्रो त्यो माथि माथि चाहिँ घाम लागेको, अनि तलतिर चाहिँ यस्तो सेतो सेतो कुहिरो लागेको, माथि निलो आकाश कस्तो दामी देखिएको क्या है। मौसम चाहिँ पानी परे पछिको मौसम चाहिँ यस्तो दामी देखिन्छ। यो पारीतिर चाहिँ जङ्गल पुरै मान्छेहरू जति। ओइ आउनु जाम। ऊ तल भान्जी चाहिँ यहाँ आउनुभयो रहेछ। भाँडी पुग्यो के काट्नु भयो त मसिनो घाँस? ए डोकोमा आएको। ऊ कान्छी माइजू पनि यहीँ आएर बस्नु होला, सँगै जाम्ला।
भान्जी चाहिँ अगाडि नै आइसक्नु भएछ घाँस काट्नको लागि है साथीहरू। पानी परेको थियो हिजो, अनि शीतै शीत के, अनि बिहानमा हिँड्न पनि अल्छी लागेको कि शीतै शीत हुन्छ पानीले, अनि त्यही भएर हामी चाहिँ अलि ढिला गरेका थियौँ। अलि पछि त घाम लाग्छ नि, अनि हल्का शीतहरू ओभाउँछ भनेर ढिला गरेका थियौँ। भान्जी चाहिँ आइसकेर पनि घाँस काटिसक्नु भएछ, काट्दै हुनुहुँदो रहेछ। कान्छे कहाँ गइछिन् भनेको म त पर हेर्छु, पर नि छैन। यहीँबाट तलतिर घाँस काट्न गइछिन् क्या।
हातै दुखायो त्यो दाउराबाट। त्यो उसको त डेट गयो रहेछ त।
के को?
उसको के?
के को डेट भयो?
मेहेन्दी।
ए
मेहेन्दी कस्तो।
खै।
अया मम्मी।
साथीहरू, हामी चाहिँ अब जङ्गलबाट घाँसको भारी पुर्याएर घरतिर जान लागेका छौँ। ल हेर्नु, हामी चाहिँ घाँसको भारी बाँधिसक्यौँ, अब चाहिँ घरतिर लाग्दैछौँ है त साथीहरू। आजको हाम्रो घाँस चाहिँ यस्तो पाइयो घाँस आज जङ्गलतिर पानी परेको भएर हरियो हरियो घाँस दुहुना भैँसीलाई। ल हेर्नु, यस्तो राम्रो छ। अब हामी घरतिर लाग्यौँ है त भारी बोकेर। शीतको घाँस भएर होला एकदमै गरुङ्गो गरुङ्गो रहेछ। यो चाहिँ यहाँ कान्छीको भारी हो। म अब यहाँ भारी बोकिसकेँ। अब चाहिँ हामी यो जङ्गलदेखि निस्किँदैछौँ है त साथीहरू। पारितिर चाहिँ यस्तो डाँडा छ, त्यो चाहिँ लिम्गाको डाँडा हो। सत्यवती गाउँपालिका वडा नम्बर 4 हो क्या, लिम्गाको डाँडा। ल अब चाहिँ हामी भारी बोकेर घरतिर जानु पर्यो है त साथीहरू। यहाँ चाहिँ बुट्टा ढलेको रहेछ। ल यहाँ बुट्टामा च्याउ उम्रेको रहेछ, तर थोरै रहेछ यति। अब खाने च्याउ नै हो यो, बुट्टामा उम्रिने च्याउ। हामी अब घरतिर लागियो। घाम पनि चर्किसकेको छ। आज चाहिँ हिजो बेसनी पानी पर्यो, हावाहुरी लायो है। यहाँ रुखहरू यसरी ढलाएका छन् हावाले। दाउरा ल यहाँ दाउरा लैजाने भए रहेछ। यहाँ फेरि अर्को च्याउ, अर्को खाले च्याउ उम्रेको रहेछ, तर हामीले केही प्लास्टिकहरू केही ल्याएको छैनौँ। केमा लिएर जाने भन साथीहरू, लैजाने भएन, हातमा लैजान मिलेन। अब यस्तै छ साथीहरू गाउँघरको अवस्था। आजको मौसम, हिजो दनादन पानी, आज चाहिँ दनादन घाम चर्केका छन्। कपडाहरू सुक्छन् आज चाहिँ, चिसो कपडाहरू धोएर राखेका कपडाहरू हिजो अस्तिदेखि 2-4 दिन भइसक्यो नि त लगातार पानी परेको, यस्तै छ है त साथीहरू। फाइनली साथीहरू हामी चाहिँ गोठमा आइसक्यौँ है त।
चाहिँ हाम्रो भैँसी चाहिँ यहाँ दुईटा, तिनटा, चारवटा छ है साथीहरू। यहाँ चाहिँ मसिनो घाँस खाइरहेको छ भैँसीले। यता घाँस हालिदिँदैछु म। यो घाँसको भारी फुकाएर।